Sponsored by
Nabil bank, सँगै अघि।
Revolutionary design, unmatched performance, Luminous.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार आदरणीय दर्शकवृन्द, एबिसी टेलिभिजनको एकमात्र अर्थतन्त्रसँग जोडिएर अर्थतन्त्रको विषयसँग रहेर कुराकानी गर्ने कार्यक्रम बिजटकमा म स्वागत गर्न चाहन्छु। पक्कै पनि यहाँहरूलाई थाहा छ, कार्यक्रम बिजटकमा हामी देशको अर्थतन्त्रसँग जोडिएर त्यससँग जोडिनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज हामीसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ, कमलेश कुमार अग्रवाल। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्स। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि चाहिँ म यहाँहरूलाई के कुरा भन्न चाहन्छु भने, अहिले हामी नेपालीहरूको चाड विजयदशमी एवं तिहारको पेरोफेरीमा रहिरहेका छौँ र अर्कोतर्फ चाहिँ देशमा आएको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ धेरै जनधनको क्षति भएको छ र राजमार्गहरू भत्किरहेको अवस्था छ र जसको कारणले गर्दाखेरि व्यवसायीहरूले चाहिँ सामानहरू ल्याउनको लागि पनि समस्या रहेको छ। र अर्कोतर्फ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार बनिसके पश्चात नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि चाहिँ व्यवसायीहरूमा चाहिँ निकै उत्साह पलाएको छ। यो सरकार बनिसकेपछि अब अर्थतन्त्र चाहिँ एकदम चलायमान हुन्छ भनेर व्यवसायीहरू उत्साहित हुनुभएको छ। यी विविध विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रम बिज टकमा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
सर्वप्रथम चाहिँ म यहाँलाई, अब हुन त यहाँ अध्यक्ष बनिसक्नु भएको 6 महिना बितिसकेको अवस्था हो, तर एबिसी टेलिभिजनमा चाहिँ अध्यक्ष बनिसकेपछिको यो पहिलो हाम्रो कुराकानी हो। मेरो व्यक्तिगत तर्फबाट र एबिसी टेलिभिजनको तर्फबाट म यहाँलाई बधाई एवं शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
अब के छ यहाँको व्यावसायिक कार्यव्यस्तता चाहिँ के छ अहिले?
होइन, यस्तो छ, अब चेम्बर अध्यक्ष भएपछि व्यावसायिक कार्यव्यस्तता त बढ्ने नै भयो अघि। अब विभिन्न हाम्रो कामै निजी क्षेत्रको क्यापासिटी इन्हेन्समेन्ट, गभर्मेन्टसँग ब्रिजिङ गर्ने, निजी क्षेत्र मैत्री वातावरण कसरी निर्माण गर्ने। फेरि अहिलेको अवस्था कस्तो छ भने झन्डै 4 वर्षदेखि हामी भोलाटाइल इकोनोमीमा गइरहेछौँ। त्यो 2019 को जुन कोभिड महामारी पछि भनौँ न, हाम्रो अर्थतन्त्रमा पनि धेरै समस्याहरू सृजना भए। कोभिड महामारीको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा कसरी पर्न गयो भने एउटा त लकडाउन लामो समयसम्मको 6-6 महिनाको लकडाउन भयो तपाईँको। लकडाउन पछि के भयो, त्यसपछि अलिकति सहजता हामी कहाँ सरकारले पनि दियो, तर त्यो सहजता दिएको करिब झन्डै एक वर्षभित्रमा नै तपाईँको एकैचोटि सरकारले सङ्कुचित मौद्रिक नीति, सङ्कुचित वित्त नीति लिएर आयो क्या। त्यो किन लियो भने अब कोभिडको कारणले गर्दाखेरि हाम्रो रेमिटेन्सको फ्लोमा धेरै कम भयो। किनभने अब जो कोभिडले गर्दाखेरि यहाँ त हामी काम गर्ने अवस्था थिएन, विश्वभरि नै काम गर्ने वातावरण थिएन। त्यसकारण हाम्रा जति पनि माइग्रेन्ट दाजुभाइ बाहिर काम गरिरहेका थिए उनीहरूको पनि काम गर्ने अवस्था थिएन। काम गर्ने अवस्था वातावरण नहुँदाखेरि त स्वतः रेमिटेन्स त कम हुने भयो। त्यो रेमिटेन्स कम हुने बित्तिकै मेरो अनुभवमा सरकार धेरै आत्तियो क्या तपाईँको। आत्तिएर होइन, यो त विदेशी मुद्राको सञ्चित एकदमै कम हुन्छ। त्यति बेला नै श्रीलङ्काको अवस्था पनि त्यत्तिकै खराब भएर गयो भनौँ न। श्रीलङ्का त धेरै नै वर्स्ट सिचुएसनमै पुगेको हो नि त, त्यहाँ त विदेशी मुद्राको सञ्चित न्यून भयो। अनि हाम्रो सरकारले पनि अब तत्कालीन अवस्थामा 81 युटर्न गर्यो क्या तपाईँ, सम्पूर्ण नीतिहरूलाई भनौँ न सङ्कुचित वेमा लगियो। त्यसको फलस्वरूप बजारमा उच्च ब्याज दर प्रिभेल भयो।
आर्थिक गतिविधि अब सरकारले नै सङ्कुचित गर्न खोजेपछि त आर्थिक गतिविधि त बढ्ने भएन नि त। आर्थिक गतिविधि नबढिकन सरकारको राजस्व पनि बढ्ने भएन। अब एकातर्फ आर्थिक गतिविधि सङ्कुचनको दुईटा तीनटा सेक्टरमा प्रत्यक्ष प्रभाव पर्न गयो। एउटा त घर जग्गा कारोबारमा भनौँ न एकदमै शिथिलता उत्पन्न भयो। त्यसपछि तपाईँको सेयर बजारमा पनि अत्यन्त शिथिलता भयो, निर्माण क्षेत्रमा शिथिलता उत्पन्न भयो। त्यसको प्रभाव के पर्न गयो भने तपाईँको हाम्रो सरकारको राजस्व पनि कम भयो। सरकारले पनि दबाबमूलक राजस्व नीति लियो। अब खर्च गर्नलाई त पैसा चाहियो नि त सरकारले पनि। एक अर्कोतर्फ ठुलो समस्या भनेको सहकारी क्षेत्रमा आयो होइन। अब धेरै सहकारीहरू समस्याग्रस्त भए। सहकारीहरू समस्याग्रस्त हुँदाखेरि धेरै साना उद्यमी व्यवसायीहरूले जुन एउटा आफ्नो डिपोजिट राख्थे नि त, त्यहाँ सहज हुन्थ्यो सहकारीमा राख्नलाई, गयो लियो, त्यो डिपोजिटहरू पनि लिन पाएनन्। अर्कोतर्फ समग्र माग पनि कम भएर आयो। बजारमा पनि पैसा देखिएन, न उद्यमी व्यवसायीसँग पैसा देखियो न उपभोक्तासँग पैसा थियो। हाम्रा उत्पादनमूलक उद्योगहरू सबै झन्डै झन्डै 50% को सेरोफेरोमा चल्न थाले। यसरी यो नीतिगत मारमा पनि परेर र एउटा विश्वको यो तपाईँको अर्थतन्त्रको प्रभाव, त्यति बेला नै रुस युक्रेन वार पनि सुरु भयो, तपाईँको इजरायल हमास वार सुरु भयो, यसको ग्लोबल चेन इम्प्याक्ट पनि हाम्रो सप्लाई चेनमा पर्न गयो। यी सबै विविध कारणहरूले अर्थतन्त्र हाम्रो अत्यन्त शिथिल भएर गयो। अघि यहाँले भने जस्तै शिथिल अर्थतन्त्रबाट यो चालु आर्थिक वर्षमा दुईटा अलिकति आशाजनक हुने खालका कुराहरू भए। एउटा त संसदको दुई ठुला दलहरू नेकपा एमाले र कङ्ग्रेसले मिलेर सरकारको निर्माण गर्यो। त्यसबाट किन उद्यमी व्यवसायीहरू आशावादी भयो भने नि कि कमसेकम यो सरकार त स्थायी तौरले चल्छ अघि, अब यत्रो बहुमतको सरकार हो, यसलाई डिसिजन लिन पनि धेरै सजिलो हुन्छ र यसले आर्थिक गतिविधि विस्तार गर्ने खालकै नीतिहरू नै लिएर आउँछ भनेर एक्कासी त्यसको प्रत्यक्ष प्रभाव भनेको सेयर बजारमा देखिन गयो नि त। सेयर बजारमा अर्को पनि एउटा आशाजनक पाटो के भयो भने कि केन्द्रीय ब्याङ्कले पनि लामो झन्डै झन्डै 3 वर्षदेखिको लामो सङ्कुचित मौद्रिक नीतिबाट सहजतापूर्वक लचिलो मौद्रिक नीतितिर जाने सङ्केत पनि गर्यो र केही सहजता पनि प्रदान गर्यो। यी दुवै कारणले गर्दाखेरि अलिक अर्थतन्त्रमा आशा पनि सृजना भयो, तपाईँको उद्यमी व्यवसायीहरू पनि अलिकति आशावादी भए कि अब यो वर्ष हाम्रो अर्थतन्त्रले अलिकति भए पनि रिकभर गर्छ भनेर। अब यही पिरियडमा तपाईँको हाम्रो त्यत्रो ठुलो बाढी पहिरो भनौँ न, देशभरि नै बाढी पहिरो आयो। त्यो बाढी पहिरोको प्रभाव काठमाडौँ उपत्यका लगायत अधिराज्यका धेरै जिल्लाहरूमा भयो। एकातर्फ त्यसले हाम्रो पूर्वाधारहरूलाई धेरै ठुलो नोक्सानी पुर्यायो है, अर्कोतर्फ उद्यमी व्यवसायीहरूलाई पनि यसले धेरै ठुलो नोक्सानी पुर्यायो, किनभने काठमाडौँ उपत्यकामा पानीको त्यत्रो बाढी नपत्याउने खालको बाढी आइदिएपछि हाम्रा यो नदी किनारमा भएका धेरै उद्यमी व्यवसायीहरूका गोदाममा धेरै नै ठुलो मात्रामा पानी परेर गयो र धेरै सामानहरूको त्यहाँ व्यावसायिक सामानहरूको सम्पत्तिको नोक्सानी भयो है। तपाईँ फेरि अर्को कस्तो पर्यो, यो चाडपर्वको बेला परेर व्यवसायीहरूको जेनरली भनौँ न झन्डै झन्डै वर्षभरिको 40% त कारोबार हुने बेला यही हो नि त। यसलाई लक्ष्य गरेर धेरै उद्यमी व्यवसायीहरूले सामान पनि धेरै मगाएर गोदाममा राखेका थिए कि अब भनौँ न अलिकति इकोनोमिक रिभाइभ पनि हुन्छ, आशावादी त बनि नै सकेका थिए र माल सामान पनि झिकाएर त राखौँ भन्ने हिसाबले अलिकति क्वान्टिटीका सामानहरू पनि आए भनौँ न, आयातित सामान पनि आए, यहाँका उत्पादनहरू पनि, ती सबै सामानहरूमा धेरै ठुलो नोक्सानी भयो। अब ती सबै नोक्सानीहरूको अहिले पनि तपाईँको तथ्याङ्कहरू त आउने क्रममा नै छन् अझै पनि पूर्ण रूपले, तर सरसर्ती हेर्दाखेरि धेरै उद्यमी व्यवसायीहरूले यसपल्ट तपाईँको एकातर्फ अर्थतन्त्रको शिथिलताको मार त छँदै थियो, अर्कोतर्फ यो बाढी पहिरोले पनि ठुलो नोक्सानी सिर्जना गर्यो। हुन त के हुन्छ भने उद्यमी व्यवसायीहरूले तपाईँको बिमा गरेका हुन्छन्, तर हाम्रो यहाँ देशमा के हुन्छ भने बिमा पनि अलिकति कता कता किन उद्यमी व्यवसायीहरू धेरै नगरेको पाइयो क्या यसपल्ट, सायद बिमाको कोस्ट हेरेर हो कि, र बाढीको त बिमा झन् यहाँ नेपालको यो काठमाडौँ जस्तो ठाउँमा के बाढी आउँछ भनेर त कसैले कल्पना पनि गरेन, किन बाढीमा को बिमाको खर्च गर्ने भनेर खर्च बचाउन पनि धेरैले बिमा नगरेको आयो। तर अब बिमा नगरे पनि अब आखिरमा यो अपत्यारिलो जुन प्राकृतिक प्रकोपले उद्यमी व्यवसायीहरू त धेरै नै नोक्सानमा परे, त्यो अवस्था।
अब यहाँले थोरै कोट्याउनु भयो। अब चाडपर्वको अवसर छ र अर्कोतिर बाढी पहिरोले अलिकति समस्या पनि पारिरहेको अवस्था। अब अहिले चाहिँ के छ भन्दाखेरि व्यापारीहरू चाहिँ व्यापार नभएर एउटा चिन्ता लिइरहेको अवस्थामा र अर्कोतर्फ चाहिँ उपभोक्ताहरू चाहिँ महँगीको मारमा परिरहेको अवस्था छ र अहिले चाहिँ बजार भाउ एकदम आकाशित छ। अब तपाईँ नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष भएको हैसियतले अब यसको अनुगमन कसले गर्ने? नेपाल सरकारले गर्ने या कसले के गर्ने?
होइन, यस्तो छ हेर्नुहोस्, तपाईँको जहाँसम्म अनुगमनको कुरा छ नि, अनुगमन नेपाल सरकारले प्राय चाडपर्वको बेलामा गरिरहेको हुन्छ क्या। हामी जहिले पनि भन्छौँ कि अनुगमन भनेको उपभोक्ताहरूलाई सस्तो मूल्यमा र राम्रो क्वालिटीको सामानहरू पाउनै पर्छ। हेर्नुहोस् कि नेपाल चेम्बर अफ कमर्सको स्थापना तपाईँलाई भन्नु 2007 सालमा भएको हो। नेपालको पहिलो बजेट 2008मा आएको हो। हेर्नुहोस् तपाईँको त्यो 8 पछिका जति पनि हाम्रा आर्थिक गतिविधिहरूमा त्यत्रो ठुलो विस्तार भयो। तपाईँको मलाई जति सम्झना छ, पहिलो बजेटको जम्मा तपाईँको 5,25,29,000 जतिको पहिलो बजेटको मलाई सम्झना आउँछ तपाईँको। आज हामीसँग 1860 बिलियनको बजेट छ। यी सबै जति पनि आर्थिक परिवर्तनहरू भए यसमा नेपाल चेम्बर अफ कमर्सको महत्त्वपूर्ण भूमिका रहेको थियो। हेर्नुहोस्, एउटा त के छ भने प्राइभेट सेक्टरको क्यापासिटी इन्हेन्समेन्टमा राष्ट्रिय अर्थतन्त्रमा कसरी निजी क्षेत्रको सहभागिता बढी बढाउने र अर्को भनेको निजी क्षेत्र मैत्री, निजी क्षेत्रलाई कसरी उत्साहित गर्ने, लगानी मैत्री वातावरण कसरी निर्माण गर्ने, त्यसमा पनि नेपाल चेम्बर अफ कमर्स सक्रिय भएर आइरहेको छ र अहिले पनि त्यही छ। अब जहाँसम्म यो उपभोक्ताहरूको यहाँले कुरा गर्नुभयो, हामी पनि त्यसमा पुरा एकदम कौसियस भएरै अगाडि बढेका छौँ। नेपाल सरकारसँग हाम्रो एकदम उद्योग वाणिज्य मन्त्रालयसँग हामी एकदम नजिकमै रहेर पनि यो सहकार्य गरिरहेका छौँ कि उद्यमी व्यवसायीहरूलाई यो कहिले पनि यो चाडपर्वको बेलामा हाम्रो उपभोक्ताहरूलाई पनि कसैलाई पनि कुनै पनि किसिमको यहाँले भने जस्तो तपाईँको कि महँगोमा बिक्रीमा सामान दियो, गुणस्तरीय सामान नबेच्न परोस् भनेर हामी पनि त्यसमा अलिकति सक्रिय छौँ। हामी कहाँ उद्योग वाणिज्य समितिहरू पनि छन् जसले बारम्बार उद्यमी व्यवसायीहरूसँग हामी इन्टरेक्सन अन्तर्क्रिया पनि गरिरहेका हुन्छौँ कि यो बेलामा हामीले सकेसम्म त्यस्तो कार्य कुनै पनि कसै पनि व्यापारीबाट नहोस् भन्ने हो। कति कुराहरू अब नेपाल सरकारको नीतिको कारणले पनि भइसकेका हुन्छन्। हेर्नु, दाम बढ्ने कुराहरू जस्तो अब चिनीकै कुराहरू लिनुहोस्, अब चिनीको कोटा दिनै हामी कहाँ कति ढिलो भयो। केही कुराहरू कस्तो हुन्छ भने तपाईँको केही फरक भनेको तपाईँको यो जस्तो यो बाढी पीडितले गर्दाखेरि यो राजमार्गहरू पनि धेरै भएपछि अब जस्तो 2 दिनमा पुग्ने सामान अब 4 दिन लाग्न थाल्यो भने त अलिकति कोस्ट त सामान्य रूपले बढिरहन्छ। बढी अलिकति खाद्यान्नमा भनौँ न तपाईँको जस्तो धेरै सामानहरू खाद्यान्नको ड्यामेज पनि भयो नि त यो बाढीले गर्दा। अलिकति तरकारीहरूमा पनि धेरै गुनासोहरू आए कि तरकारीहरूमा, म आफै यहाँलाई भन्दै तरकारीहरूमा, तर के छ भने अलिकति हामी अहिले खुला बजार अर्थनीतिमा हुन्छौँ कि अलिकति सप्लाईको चेनको व्यवस्था राम्रो हुने बित्तिकै नै उद्यमी व्यवसायीहरू आफै प्रतिस्पर्धी हुन्छन् क्या। तपाईँको पर्फेक्ट कम्पिटिसन सप्लाई चेनलाई यदि हामीले सही ढङ्गले लग्यौँ भने त्यहाँ धेरै मार्जिन लिने ठाउँ नै हुँदैन क्या। यो हाम्रो अर्थतन्त्रको सिद्धान्तै हो कि तपाईँको पर्फेक्ट कम्पिटिसन जहाँ हुन्छ त्यहाँ प्रफिट पर्सेन्टेज पनि धेरै नै न्यून हुन्छ भनेर म भन्छु। त्यसकारण सब चेम्बर अफ कमर्सको मेन उद्देश्य के रह्यो भने हामी यो सप्लाई चेनलाई नि राजमार्गहरूलाई सकेसम्म छिटोभन्दा छिटो एउटा सप्लाई डिस्टर्बेन्स भएर यहाँ प्राइस राइज नहोस् भन्नेतिर पनि हामी केन्द्रित रह्यौँ क्या, जसले गर्दाखेरि कमसेकम तपाईँको उद्योग यो उपभोक्ताहरूले सहज र सरल मूल्यमा आफ्नो भनौँ न एउटा रिजनेबल प्राइसमा छ। अब कतिपय सामानहरू अब यस्तो छ हेर्नुहोस्, बाहिर पनि प्राइसहरू बढेका हुन्छन्। हामीले पनि हाम्रा मेजर सामान त हाम्रो इम्पोर्ट बेस्ड नै हाम्रो अर्थतन्त्र हो है। तपाईँको इम्पोर्ट बेस्ड इकोनोमीमा बाहिरको यो तपाईँको प्राइसले पनि अलिकति प्रभाव पारेको हुन्छ, तपाईँको ट्रान्सपोर्टेसन कोस्टले पनि प्रभाव पारेको हुन्छ। तर म एउटा कुरा यहाँलाई के भन्छु, उद्यमी व्यवसायीहरूलाई धेरै नाफा नलिएरै तपाईँको काम गर्ने वातावरण निर्माण गर्न चाहिँ चेम्बर अफ कमर्स लागिरहेको हुन्छ।
अब यहाँले एकदम सकारात्मक ढङ्गबाट कुरा चाहिँ गर्नुभयो, यहाँहरू लागि पनि रहनु भएको छ। तर यथार्थमा अहिले हामी जाने हो र बुझ्ने हो भने अब सरकारले पनि अब यो चाडपर्वको बेला मात्रै अनुगमन गर्छ होइन? तर एउटा नाम मात्रको अनुगमन हो कि भन्ने चाहिँ आम उपभोक्ताहरूको एउटा अनुभूति रहेको छ र बजारमा थेगी नसक्नु एक किसिमको मोनोपोली बढिरहेको अवस्था छ। यसलाई कसरी हेर्ने हामीले?
होइन, यसलाई यस्तो छ तपाईँको, मैले अघि यहाँलाई भने नि, आपूर्ति चेनलाई हामीले अवरोध रहित ढङ्गले जति आपूर्ति बढी बढाउन सक्यौँ नि त्यति नै तपाईँको प्राइस कम हुने हो क्या तपाईँको। किनभने पेरिसेबल आइटममा त तपाईँको उद्यमी व्यवसायले त स्टक पनि त राख्न मिल्दैन तपाईँको, बिकेन भने त उसको त झन् नोक्सान हुन्छ। पेरिसेबल आइटमहरूको हकमा त आपूर्ति चेन जति राम्रो भयो नि तपाईँको, कतिपल्ट त मैले पनि अनुभव गरेको मेरो यत्रो व्यवसाय तपाईँको बिलो कोस्ट पनि बेचिरहेका हुन्छन् क्या, भोलि गएर त्यो सामान बिग्रेर फाल्नुभन्दा त कमसेकम रियलाइज गर्छौँ, त्यो पनि हो कि तपाईँको। अर्को कुरा जहाँसम्म अनुगमनको कुरा हो नि, अनुगमन भन्दा पनि हामी खुला बजार अर्थतन्त्रमा विश्वास गर्छौँ हेर्नु। पर्फेक्ट कम्पिटिसनको इन्भाइरोमेन्ट बजारमा बनाइदिए क्या। एउटा कुरा यहाँलाई भनौँ कि व्यापारीहरू एक आपसमा यति प्रतिस्पर्धी हुन्छन् तपाईँको, एकले अर्को भन्दा कम दिएर पनि आफ्नो व्यापार बढाउनतिर बढी लागिरहेको हुन्छ क्या। त्यस्तो वातावरणलाई चाहिँ हामीले बढी इम्फेसाइज गरेर अगाडि बढाउनुपर्छ। आगामी दिनमा पनि त्यही हो। हेर्नुहोस्, विश्वको अर्थतन्त्र पनि अहिले पुरा जहाँ प्रतिस्पर्धी वातावरणको निर्माण हुन्छ नि त्यहाँ भनेको प्रफिट पर्सेन्टेज आफै न्यूनीकरण भएर आउँछ। अब यसमा दुईवटा छ हेर्नुहोस्, प्राइस बढ्ने कारण। अब यो कोस्टै बढेर गयो भने तपाईँको अब त्यसको त केही हामीसँग विकल्प हुँदैन। अब जस्तो भनौँ न, अब चिनबाट आउने सामानहरू अब यहाँ जति कति व्यापारीका सामानहरू त्यहाँ फसेर बसे, अब त्यो त तिहारको बेलासम्म पनि आइपुग्छन् कि पुग्दैनन् भन्ने दुइटै हाम्रा नाकाहरू बन्दै छन्। अहिले त बाटोघाटोको अवस्था पनि अब सरकार पनि अलिकति लागिरहेछ क्या, छिटोभन्दा छिटो तपाईँको यो हाम्रो राजमार्गहरूलाई अवरोधहरू हटाएर, तापनि यो के छन् वर्षाले ड्यामेज गरेपछि समय चाहिँ लाग्ने खालको देखियो कि तपाईँको ट्रान्सपोर्टेसन कोस्ट चाहिँ अलिकति बढेर त गएको छ हेर्नुहोस् है तपाईँको। तर के छ, अझै पनि म भन्छु, अहिले पनि बजारमा त्यति ठुलो धेरै यो चाडपर्वको बेलामा हुने माग मैले त्यति अनुभव गर्न पाइनँ है, जुन हिसाबले पहिला विगतमा माग हुन्थ्यो नि त डिमान्ड, किनभने उपभोक्ताहरूसँग पनि त्यति धेरै मलाई पैसा नभएको जस्तो अवस्था लाग्यो। अर्थतन्त्र शिथिल अवस्थामा नै छ है तपाईँको। अब कति भनौँ न, मलाई त धेरै त यो तपाईँको सहकारीबाट पैसा झिक्न नपाएर पनि धेरै उपभोक्ताहरूले खर्च नगरेको अवस्था पनि छ। अब त्यसको त तपाईँको तथ्याङ्कको आकलन त देखिँदैन हेर्नुहोस् कि। तर अहिले जुन हिसाबले बजारमा हामी चहल पहल हेर्छौँ नि, तर त्यो हिसाबले कारोबार भएको जस्तो त यो दसैँको बेलामा त देखिएन। अब आज त अब त छुट्टी नै हुने बेला जस्तो भइसक्यो। अब आशा गरौँ कि तिहारको बेलामा पनि अलिकति राम्रो कारोबार हुने अवस्था आओस् भनेर अब हामी विस गरौँ। त्यही
मैले यही विषयमा एउटा यहाँलाई जोड्न चाहेँ। अब जस्तो के छ भन्दा अस्ति अब पानी पर्यो, 11 गते 12 गते 13 गते पानी परेपछि बाढी पहिरो आयो, विभिन्न भौतिक संरचनाहरू भत्के, राजमार्गहरू भत्के। राजमार्गहरू भत्किसकेपछि चाहिँ एउटा उपभोक्ता बिचमा चाहिँ एउटा के चिज फैलाइयो भने, नकारात्मक सन्देश के फैलाइयो भने, अब ग्यास आउँदैन, अब चिनी आउँदैन, अब तेल आउँदैन, अब स्टक राख्नुपर्छ भन्ने चिजको एउटा चाहिँ मानसिकता, अब महँगी बढ्छ भन्ने चिजको एउटा मानसिकता पैदा पनि गरिदियो। मैले पनि एउटा के अनुभव गरेँ भने मेरै घरमा चाहिँ ग्यासको सिलिन्डर चाहिँ ल्याएर राखिहाल्नु पऱ्यो, अब दसैँमा ग्यास पाइन्न रे भन्ने चिजको एउटा चाहिँ त्यो नकारात्मक सन्देश प्रवाह गरिएको अवस्थामा के छ, हामीसँग सामान स्टक हुन्न र?
होइन, यस्तो छ तपाईँको, हेर्नुहोस्, यो यो जुन यो सन्देश तपाईँको आयो नि, यो हामी कहाँ जति पनि यस्ता आवश्यक सामानहरू मोस्टली त तराईको बाटो भएर त आउने हो। त्यो सन्देश कसरी गयो भने ओहो यो राजमार्गहरू धेरै ड्यामेज भयो, अब यो राजमार्गहरू खुल्दै खुल्दैन भनेर, यो एउटा ह्युमन नेचर पनि हो। आज तपाईँ पनि कि जो पनि म पनि भोलि भन्छौँ नि, अब यो 15-15 महिना महिना दिन यदि राजमार्गै नखुल्ने हो भने त व्यवस्था त गर्नु पर्यो भनेर एक सिलिन्डर खरिद गर्ने मान्छेले पनि दुईटा लिएर राख्न खोज्छ नि त।
होइन, मैले भने त्यति आत्तिहाल्नु यो घाम चर्को घाम लाग्यो, केही पानी पर्यो, केही अवरोध खडा हो भन्ने बित्तिकै अब स्टक राख्न पर्यो, अब चाहिँ महँगी बढ्ने भयो, ल अब भात पनि खान पाइन्न भन्ने अवस्था त्यो सिर्जना गर्नु।
होइन, आत्तिपल्ट थिएन। अब होइन, यस्तो छ हेर्नुहोस्, अब यो समाजमा यस्ता सन्देशहरू यो हाम्रो यो जुन सामाजिक परिवेश छ नि, यस्ता सन्देशहरू कहाँ कुन आइडियाबाट जेनेरेट हुन्छन् त्यो भन्न धेरै गाह्रो छ। तर एउटा कुरा चाहिँ म यहाँ के भन्छु भने अहिलेको जुन यो यत्रो ठुलो बाढी पहिरोको प्रकोप भए पनि सरकारले पनि यो राजमार्गहरू खुलाउनमा नि पुरा एकदम मतलब कन्सन्ट्रेट भएर अहिले मलाई लाग्छ हाम्रो मेजर जुन फ्लोहरू भइरहेको थियो नि वीरगन्जबाट जुन सामान अहिले राम्ररी आउन थालिसकेको छ। खालि केही समय अलिकति भनौँ न कति ठाउँमा भत्केको बाटो भएर ती सामानहरूलाई ढुवानी गर्ने साधनहरूलाई समय चाहिँ अलिकति बढी लाग्ने देखिएको छ। तर अवरोध अब कहीँ पनि त्यस्तो ठुलो अवरोध देखिँदैन अघि। अब जुन तपाईँको भनौँ न अब बिपी राजमार्गबाट आउने त्यताबाट त अब त्यति सम्भावना देख्दिनँ म। अब चीनका बोर्डरहरूबाट पनि आउने अहिले त्यति खुलेका छैनन्। तर हाम्रो बेसिक जुन यहाँले कुरा गर्नु भने ती सबै सामानहरू अब अहिले आएर त राम्ररी ढङ्गले तपाईँको आज भन्नुहोस् न मेलम्चीको त्यत्रो पानी पनि तपाईँको डिस्टर्ब भएको त मेलम्चीबाट पानी आउन थालिसक्यो भनौँ न। तर हामी कहाँ एउटा काठमाडौँमा के एउटा राम्रो प्रकृतिले पनि साथ दियो भने त्यत्रो ठुलो वर्षा भइसकेपछि फेरि पनि 2-3 दिन धेरै वर्षा हुन्छ भन्ने प्रेडिक्सन भएपछि त्यसपछि कुनै ठुलो वर्षा पनि काठमाडौँलाई चाहिँ हिट गर्न सकेन। त्यसपछि भनौँ न घाम लागेर हामी एउटा नर्मल वर्किङमा राम्ररी ढङ्गले नै हामी त्यो आपूर्ति गर्न सहजता मिल्यो हामीलाई।
भनेपछि के छ देशको अहिलेको व्यावसायिक वातावरण एकदम लयमा गएको हो?
होइन, होइन, व्यावसायिक वातावरण मैले भने नि यो लामो जुन शिथिलताले गर्दाखेरि नि तपाईँको अहिले पनि त्यो लयमा फर्किन सकेको छैन।
भनाइ हो यहाँको के हो?
अहिले कस्तो छ भने नि यो विगतमा जति पनि यो 3 वर्षको अवस्था व्यावसायिक वातावरणमा बोझ भयो नि, मैले यहाँ कुरा भने त्यो बोझबाट त उन्मुक्ति नपाउन्जेल त उद्यमी व्यवसायी त्यति सहज हुन सकेन नि। आज पनि तपाईँको ब्याङ्कहरूमा हेर्नुहोस् न 7 खरबसम्मको छ, खोइ त नयाँ उद्यमी व्यवसायीहरूले त्यस लगानी गर्न त त्यति उत्साहित देखिँदैनन्। अब यहाँ समस्या के आयो भने अझै पनि हामी कहाँ धेरै त्यस्ता सङ्कुचित नीतिहरू छन्। अब म भनौँ न मौद्रिक नीतिमै अब बिस्तारै बिस्तारै राष्ट्र ब्याङ्क एकदम सजगतापूर्वक लचिलो भइरहेको छ। अहिले सबभन्दा समस्या भनेको यो वर्किङ क्यापिटल गाइडलाइनलाई यहाँले पनि हामी बारम्बार भनिरहेको हुन्छ। अहिले त्यो चालु पुँजी कर्जा निर्देशिकाले पनि कस्तो अवस्था छ भने जो विगतमा उन्मुक्ति पाउनुपर्ने उद्यमी व्यवसायीहरूले त्यसलाई प्रयोग गर्न पाएका छैनन् है कि तपाईँको। आज पनि अलिकति केही यो पुनर्कर्जाको सुविधा राष्ट्र ब्याङ्कले दिएको छ कि। यो भनौँ मैले भने नि अलिकति सजगतापूर्वक केन्द्रीय ब्याङ्कले पनि बिस्तार बिस्तार लचिलो मौद्रिक नीतितिर त गइ नै रहेको छ, तर त्यो टाइम टेकिङ भइरहेछ क्या। उहाँहरू एकदम राम्ररी अध्ययन गरेर मतलब जसरी उद्यमी व्यवसायीहरू एउटा इन्टरप्रेनियरसिप रिस्क बेयरिङ क्यापासिटी हो नि, उहाँहरू अलिकति पनि सानो पनि रिस्क देख्नुहुन्छ भने त्यसलाई उहाँले लागू गर्नुहुन्न, मैले अहिलेसम्म गरेको अनुभव। र नयाँ उद्यमी व्यवसायीहरू त्यति उत्साहित देखिएका छैनन् है। अहिले अलिकति हाम्रो आर्थिक वृद्धि जुन राम्रो देखिन थालेको भनौँ न, हिजो मात्रै त्यो वर्ल्ड ब्याङ्कहरू एडिबीले पनि प्रोजेक्सन गरे नि त यसपल्ट हाम्रो उयो आर्थिक वृद्धि 4.95% हुनुपर्ने है कि। अब त्यो बाढी पहिरो आएर त्यसको क्षतिबाट कति घट्ने हो त्यो अहिले हामी फोरकास्ट गर्न सक्दैनौँ। तर हामी कहाँ नर्मल जुन यो हाम्रो इकोनोमिक सेक्टरभन्दा अन्य सेक्टरहरूले राम्रो गरे क्या तपाईँको, जस्तो पर्यटन क्षेत्रले राम्रो गरे, हाइड्रो पावर सेक्टरले राम्रो गरे, IT सेक्टरले अलिकति राम्रो गरे, त्यसको प्रभाव परेर त्यता गयो। हाम्रो डेस्टिनी त तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रो डेस्टिनीको यदि नेपालको अर्थतन्त्रको कुरा गर्नु हो भने त्यसको त जिडिपी ग्रोथ त 8-9% हुनुपर्ने हो नि त। यो कोभिड अगाडि हामी यो संविधान जारी भएपछि जुन 3 वर्ष हामीले जुन हेऱ्यौँ त्यति बेला त हाम्रो औसत जिडिपी ग्रोथै 7.5% भन्दा माथि छ तपाईँको। त्यो भनेको त एउटा विश्वको राम्रो जिडिपी ग्रोथमा आउँछ नि त। हाम्रो त्यत्रो लयमा अर्थतन्त्र गइरहेको अवस्था थियो। त्यो त 81 यो कोभिड आएपछि न अहिलेको अर्थतन्त्रमा तपाईँको यस्तो यो निराशाजनक अवस्था देख्यो। अहिलेको अवस्था म तपाईँलाई के भन्छु, अहिले कस्तो राज्यले नीति लिनु पर्यो भने सबभन्दा पहिला उद्यमी व्यवसायीहरूलाई क्यापिटल फर्मेसनको नीति लिनु पर्यो क्या। कसरी उहाँहरूसँग क्यापिटल फर्मेसन सहजता हुन्छ। अब किनभने त्यो कोभिडको बेलामा धेरै कन्ट्रीहरूले उद्यमी व्यवसायीहरूलाई स्टिमुलस प्याकेज दिएको थियो। हामी कहाँ त्यो सरकारसँग अब राज्यसँग पैसा नै थिएन, कहाँबाट त्यो स्टिमुलस प्याकेज दिने, बरु यही ब्याङ्किङ सेक्टरको पैसालाई रिफाइनेन्सिङमा दिएको थियो, त्यो पनि पछि राष्ट्र ब्याङ्कले छिटै फिर्ता लियो क्या तपाईँ। त्यसकारण अहिलेको आवश्यकता भनेको क्यापिटल फर्मेसन उद्यमी व्यवसायीहरूलाई कसरी हुने, त्यो प्रकारको यो नीति यो सरकारले लिन्छ भनेर हामीले आशा राखेका छौँ।
अब चेम्बरले कस्ता कस्ता व्यावसायिक नीतिहरूलाई, व्यावसायिक क्रियाकलापलाई फलो गरिरहेको अवस्था हो?
होइन, चेम्बरले यस्तो छ नि, चेम्बरले नेपाल चेम्बर अफ कमर्सको समग्र अर्थतन्त्रमै तपाईँको हामीले व्यवसाय मैत्री वातावरण, लगानी मैत्री वातावरण निर्माण गर्नेतिर गइरहेछ। अहिलेसम्म नेपालको अर्थतन्त्रको बारेमा तपाईँले सोध्नुभयो भने अहिले हाम्रो इम्पोर्ट बेस्ड इकोनोमीमा हामी गइरहेका छौँ। हामी कहाँ त एक्सपोर्ट त धेरै कम छ नि त, 90% त इम्पोर्टै छ। अब इम्पोर्ट पनि कस्तो छ भने हामी कहाँ रेमिटेन्सबाट ठुलो फ्लो आइरहेछ। हेर्नुहोस् कि रेमिटेन्सको त फ्लो बढेकै बढी नै रहेको छ तपाईँ। अब रेमिटेन्सबाट आउने फ्लोबाट झन्डै झन्डै तपाईँको यो 35% सरकारले प्रिमियममा, प्रिमियम किन शब्द प्रयोग गर्यो भने त्यो भनेको राजस्वको रूपमा भन्सार, तपाईँको मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्कबाट त्यो प्रिमियमबाट चलाइरहेको हुन्छ। हेर्नुहोस् कि तपाईँको अब त्यसलाई पनि त्यो गतिविधि विस्तार गर्नलाई पनि त चेम्बरले एउटा भूमिका गर्नु पर्यो नि त। अब यहाँ चेम्बरको भूमिका कहाँ आयो भने सरकारले राजस्व कम भयो भने भन्सारका दरहरू बढाइदिन्छ, करका दरहरू बढाइदिन्छ। अब भन्सारका दरहरू बढाउने बित्तिकै चोरी पैठारी बढी हुन थाल्छ। हेर्नुहोस्, त्यति बेला हाम्रो भूमिका रहन्छ कि सरकारलाई बारम्बार हामी घचघचाउँछौँ कि तपाईँ धेरै करका दरहरू नबढाउनुहोस्। करका दरहरू जति धेरै बढ्छ हाम्रो चोरी पैठारी बढेर आउँछ, बरु पारदर्शी पूर्ण तरिकाले आयात गरेर काम गर्ने उद्यमी व्यवसायहरूले गर्नै सक्दैन भनेर एउटा चेम्बरको महत्त्वपूर्ण थियो। अर्को कोभिडपछि हामीले के गर्यौँ भने अब आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन विकल्पै छैन। अब आत्मनिर्भर अर्थतन्त्रको विकास भनेको त एउटा त आयात प्रतिस्थापन हो, एउटा निर्यात प्रवर्धन हो। किनभने अहिले जुन हिसाबले रेमिटेन्स बढिरहेछ, भोलि कुनै पनि बेला जस्तो कोभिडको जस्तो स्थिति विश्वमा या अहिले जुन एउटा जियोपोलिटिकल सिचुएसनले वारको स्थिति हामी हेर्दैछौँ नि, भोलि गएर यो रेमिटेन्सको फ्लोमा कम भयो भने त फेरि हाम्रो अर्थतन्त्र त धराशायी हुन्छ नि त। त्यसको लागि त हामीले आत्मनिर्भर अर्थतन्त्रको त विकास गर्नै पर्छ। अब त्यो आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नलाई हामीलाई आयात प्रतिस्थापन हुनु पर्यो, निर्यात प्रवर्धन गर्नु पर्यो। अब आयात प्रतिस्थापनमा यहाँ समस्या के छ, हामीले चेम्बरले अब तपाईँको रिसर्च इभ्यालुएसन गरेको कि हाम्रो प्रतिस्पर्धी क्षमता नै हुँदैन। हामी कहाँ झन्डै झन्डै 20%को हाम्रो कोस्ट अफ प्रोडक्सन नेपालमा बढी हुन्छ। एउटा त हामी ल्यान्डलक्ड कन्ट्रीको नाताले हेर्नुहोस्, भूपरिवेष्टित देशको नाताले पनि त हाम्रो ट्रान्सपोर्टेसन कोस्ट बढी हुन्छ। अर्को हामी कहाँ करका दरहरू उच्च छन् हेर्नुहोस्, बाहिरभन्दा तपाईँको यो साउथ एसियामै तपाईँको उच्च हाम्रो जिडिपीको पर्सेन्टेज हेर्नु भने हाम्रो करका दरहरू उच्च छन्। तेस्रो भनेको विगतमा के थियो भने हामी कहाँ पावर सप्लाईको कन्स्ट्रेन्ट थियो। अहिले यो केही समयदेखि नै हामी हाम्रा उद्यमी व्यवसायीहरूले पावर पाइरहेका छन्। अहिले पनि धेरै उद्योगहरूमा तपाईँको यो विन्टर सिजनमा त ड्राई सिजनमा त समस्या हुन्छ नि त। अब त्यो पावर नै नपाएपछि त हामी कहाँ यो आत्मनिर्भर अर्थतन्त्र उत्पादनमूलक क्षेत्र बढ्ने पनि भएन। म यहाँलाई भन्छु 62-63को दौरानमा हामी कहाँ उत्पादनमूलक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 12 देखि 13%सम्म थियो। अहिले आएर 5-5.5%मा किन आयो त? किनभने हामी कहाँ त्यति बेला सबभन्दा ठुलो समस्या के भने उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी नै हुन सकेन। बिजुलीको सबभन्दा ठुलो समस्या थियो हेर्नुहोस्, जेनेरेटरले चलाएर त प्रतिस्पर्धी हुँदैन। अहिले आएर हामी कहाँ पावर राम्रो छ, अब त हामी एक्सपोर्टै गर्न लागिरहेको। त्यसकारण यसलाई प्रतिस्पर्धी बनाउनलाई राज्यले हाम्रो अब सरकारसँग बारम्बार एउटै माग हुन्छ, उद्यमी व्यवसायीहरूलाई इन्डस्ट्रियल सेक्टरको लागि, प्रोडक्टिभ सेक्टरको लागि पावरको रेट सब्सिडाइज रेटमा दिनु पर्यो नि त, जसले गर्दाखेरि हाम्रो कोस्ट अफ प्रोडक्सन कम हुन्छ। एउटा कुरो ट्याक्सेसनहरू कम गर्नु पर्यो यहाँको प्रोडक्टिभ सेक्टरलाई प्रमोट गर्नलाई। अर्को भनेको पूर्वाधारको विकास। आज हाम्रो अलिकति यो राम्ररी पूर्वाधारको विकास नभएर, रोड ट्रान्सपोर्टेसनहरू सहज नभएर पनि त हाम्रो भइरहेछ, त्यसलाई पनि त हामीले गरेर कोस्ट कम गर्न सक्छौँ। आज यसको बेनिफिट के हुन्छ भने आज प्रतिदिन जस्तो यहाँले पनि हेरिराख्नु 2000 युवाहरू बाहिर किन गइरहेछन्? तपाईँको 40-40, 45-45 डिग्रीको गर्मीमा काम गरिरहेछन् तपाईँको, किनभने हामी कहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी छैन नि त। उहाँहरूले रेमिटेन्सबाट हाम्रो देश चलिरहेछ, हामी आयात गरेर हाम्रो माग पुरा गरिरहेका छौँ। अर्कोतर्फ यहाँ अहिले समस्या मैले अघि तपाईँलाई भने माग पनि कम भयो। अब दिनदिनै यसरी 2-2 हजार व्यक्ति यदि जान थाले, कति पढ्नको लागि पनि गइरहेका छन्, भोलि त यहाँ तपाईँको माग बढ्छ कसरी, यहाँ त घट्न थाल्छ। तपाईँ नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै हाम्रो युवा जेनेरेसन हो क्या। अस्तिको पुरानो तथ्याङ्कबाट 57% हामीसँग युथको स्ट्रेन्थ छ, तर हामी त्यसको युटिलाइज गर्न पाइरहेका छैनौँ। एकातर्फ हामी कहाँ त्यत्रो नेचुरल रिसोर्सेसहरू छ, खोइ त एग्रिकल्चर सेक्टरमा पनि हामी कुनै बेलामा नेपाल एग्रिकल्चर सेक्टरमा फुड एक्सपोर्टिङ कन्ट्रीको रूपमा आउँथ्यो, अहिले त हामी खाद्यान्नै आयात गरिरहेका छौँ। अब बल्ल अलिकति यत्तिका वर्षपछि हाइड्रो पावरमा अलिकति हामी अब एक्सपोर्ट गर्ने, नभए त हाम्रो पानी त यत्तिका वर्षदेखि तल बगि नै रहेको थियो नि त, त्यो त हाम्रो र मेटेरियल थियो नि त। आज नै आएर अब हामी अलिकति तपाईँको यसमा यो सेक्टरमा अगाडि बढ्यो, टुरिज्मको त्यत्रो सम्भावना छ। त्यसकारण के छ, यो चेम्बर अफ कमर्सले यहाँले सोध्नुभयो भने गर्ने भनेको यो नेपालको अर्थतन्त्रलाई कसरी आत्मनिर्भर अर्थतन्त्र बनाउने, कसरी हामी हाम्रा नेचुरल रिसोर्सेसहरूलाई तपाईँको युटिलाइज गर्ने। अब नेचुरल रिसोर्सेस युटिलाइज गर्न त ठुलो फन्ड चाहियो नि त। स्वदेशी लगानी त यहाँ अहिले अघि नै मैले यहाँलाई भने अहिले त क्यापिटल फर्मेसनै छैन हाम्रो स्वदेशी लगानी गर्दा, विदेशी लगानी भित्राउनु पर्यो। अस्ति 6 महिना अगाडि त्यत्रो ठुलो विदेशी लगानी भित्राउन सम्मेलन पनि भयो, त्यसको सहआयोजकमा यसपल्ट नेपाल चेम्बर अफ कमर्स पनि थियो। हेर्नुहोस्, हामीले पनि धेरै विदेश, तर अझै पनि हामी कहाँ विदेशी लगानी भित्राउन धेरै समस्याहरू छन्। अब मतलब ढिलो भएर केही ऐन कानुनहरू संशोधन गरियो तपाईँको त्यो लगानीको सम्मेलनको उयोमा, अझै पनि मलाई लाग्छ केही धेरै ऐन कानुनहरूलाई संशोधन गर्नुपर्नेछ, जसले गर्दाखेरि विदेशी लगानी हामी भित्राउन सक्छौँ तपाईँको। त्यसपछि तपाईँको हेजिङको कुरा थियो। अब किनभने हाम्रो अहिलेको मुद्राको स्ट्रेट हाम्रो रिलेसन भनेको भारतीय मुद्रासँग छ। भारतीय मुद्राको डिभ्यालुएसन भयो भने हाम्रो डिभ्यालुएसन हुन्छ, भारतीयको रिभ्यालुएसन भयो भने हाम्रो रिभ्यालुएसन, किनभने हामी त एकदम straight fix system, fix exchange सिस्टममा हामी बाँधिएका छौँ कि तपाईँको। त्यसकारण त्यसको लागि विदेशी लगानीकर्ताहरू हेजिङ पनि खोज्छन् लगानी ल्याउनलाई, केही भोलि डिभ्यालुएसन भइदियो भने त हामीलाई ल्याएको पैसा विदेशी मुद्रामा फिर्ता लानलाई त फेरि महँगो पर्छ। त्यसपछि के हुन्छ, सबैले त्यो तिनवटा कुरा हेर्छन् कि इजी इन्ट्री हेर्छन्, इजी एक्जिट पनि हेर्छन् तपाईँको, अनि प्रफिट रिप्याट्रिएसन पनि हेर्छन्, हामीलाई सहज। हिजो मात्रै तपाईँको यो कर विभागले ठुलो गोष्ठीको आयोजना गरेको थियो तपाईँको, त्यसमा पनि हामीले कुरा राख्यौँ कि हामीले आयकर ऐनकोलाई नै पुनर्लेखन गर्नुपर्छ क्या। आज तपाईँको ट्रान्सफर प्राइसिङ भनौँ न, कुनै पनि प्रोपर्टी एसेट्सहरू जुन इन्डस्ट्रियल सेक्टरमा ट्रान्सफर गर्दाखेरि पनि धेरै अन्यलता छ कि तपाईँको बिचमा विदेशी कम्पनीहरूको प्रोफिटेबिलिटीमा पनि तपाईँको समस्याहरू आयो, कर कार्यालय पनि आफै अन्यल छ। एकपल्ट स्पष्ट ऐन कानुनहरू यदि हामीले तयार गरेर अगाडि राखिदियौँ भने अनि यो लगानी भनेको त तपाईँको वाटरको लेभल जस्तै हो क्या, जता ओह्रालो भयो त्यतै आउने हो। आज हामीले इन्भाइरोमेन्ट मात्रै तपाईँको लगानी योग्य इन्भाइरोमेन्ट बनाइदियो भने नि, लोवर साइडतिर गरिदियो भने तपाईँको सरकारले नआइज भने पनि लगानी आउँछ तपाईँको। र अवरोधै अवरोध देखियो भने सरकारले जति आइज इन्भाइट गरे पनि त्यो आउँदैन कि तपाईँको। साउथ एसिया नै अब एउटा ग्लोबल नेटवर्कमा छ हेर्नुहोस् तपाईँको। अहिले बङ्गलादेशमा त्यत्रो समस्याबाट हामी हेर्छौँ ठुलो मात्रामा उद्योगहरू त्यहाँबाट सिफ्ट भए क्या तपाईँको, त्यहाँको परिवर्तन हामी कहाँ ल्याउनु पर्ने अवस्था थियो, तर हाम्रो अझै पनि त्यो वातावरण निर्माण नभएर अझै पनि उनीहरू सिधै भारतमा गएर स्थापित गरे। त्यस कारण के छ, अहिलेको ग्लोबल नेटवर्कमा हामीले हाम्रो यो लगानी मैत्री वातावरण, औद्योगिक मैत्री वातावरण जुन निर्माण गर्ने लागिरहेछ, सरकारले पनि नगरेको होइन। तर के छ भने गभर्मेन्टको पनि पोलिसी कन्सिस्टेन्सीको हामी नेपाल चेम्बर अफ कमर्सले लबिङ गरिरहेको हुन्छ कि हामीलाई पोलिसी कन्सिस्टेन्सी चाहियो क्या, स्थायित्व नीति, स्थायी नीतिहरू चाहियो क्या। आज एउटा नीति भोलि एउटा नीतिले त कसैले पनि लगानी गर्दैन। अब यसमा पनि चेम्बर अफ कमर्स लागिरहेको हुन्छ।
अब यहाँले ऐन संशोधनका कुराहरू पनि गर्नुभयो, स्थायी नीति पनि हुनुपर्छ भन्नुभयो होइन। अब विदेशी लगानीकर्ताहरूलाई यहाँ ल्याउनुपर्छ, त्यो अवसर सिर्जना गर्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ नेपालका व्यावसायिक घरानाहरू बिचमै त्यति तालमेल छैन, पानी बराबरको सम्बन्ध छ, कहिले चाहिँ मिलेको हो कि जस्तो पनि भान हुने, तर एकअर्काको चाहिँ एकअर्कालाई देखि नसक्ने, अगाडि बढेको त्यो सम्बन्ध चाहिँ त्यति राम्रो छैन भन्ने एक थरीको बुझाइ छ। यहाँले कसरी हेर्नुहुन्छ यो कुरालाई?
मैले अघि तपाईँलाई के भने, व्यवसायीहरू जहिले पनि प्रतिस्पर्धी हुन्छन् क्या, एकले अर्कोलाई कमाउन दिँदैन। मैले भने नि, जहाँ तपाईँको आपूर्ति प्रतिस्पर्धी हुन्छ तपाईँको त्यहाँ प्रफिट पर्सेन्टेज जिरो हुन्छ। व्यवसायहरूमा पनि त्यही प्रतिस्पर्धा हुन्छ, एकले अर्काभन्दा कसरी म अगाडि बढौँ। आज तपाईँ कलेजमा पढ्दाखेरि यहाँले त अब त्यत्रो मास्टर्स अध्ययन गर्नु, स्टुडेन्टहरूको बिचमा कम्पिटिसन हुँदैन तपाईँको, कि म फर्स्ट हौँ कि म सेकेन्ड हौँ कि टप भएर निस्किनलाई त प्रतिस्पर्धा हुन्छ नि त। त्यही अवस्था नेपालको व्यवसायिक घरानाको, त्यही अवस्था आज विश्वका विभिन्न व्यवसायिक घरानाहरू हुन्छ। भारतमा पनि हेर्नुहोस् न, कहिले अडानी ग्रुप अगाडि आउन खोज्छ, कहिले अम्बानी ग्रुप अगाडि, तिनीहरू त एकअर्काका त प्रतिस्पर्धीको रूपमा
होइन, स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गबाट आउनु पर्यो। एउटा व्यवसायीले एउटा घरानाले अर्को घरानालाई माइनस गर्ने हिसाबमा त्यसरी जाँदाखेरि त देशको अर्थतन्त्र त धराशय अवस्थामा पुग्ने भयो नि त। त्यसरी जान भएन नि त, स्वच्छ प्रतिस्पर्धा गर्ने हिसाबले त जान पाइयो नि त।
होइन, प्रतिस्पर्धा भनेको नै स्वच्छ प्रतिस्पर्धा हो। प्रतिस्पर्धा किनभने व्यवसायीहरूले एक आपसमा जुन प्रतिस्पर्धा गर्छ नि त्यो भनेको स्वच्छ प्रतिस्पर्धै हुनुहुन्छ, किनभने देशको ऐन कानुनको परिधिभित्र रहेर नै व्यवसाय गरिरहेका हुन्छ नि त। सबै माथि गभर्मेन्टको ऐन कानुनभन्दा बाहिर गएर त कसैले व्यवसाय गरेका छैनन्। ऐन कानुनको परिधिभित्र रहेरै व्यावसायिक प्रतिस्पर्धा हुने गरेको हुन्छ क्या त। अब यहाँले यो कसको कुन घरानाको हेरेर भन्नुभयो मैले त्यो बुझ्न सकिनँ, तर मैले एउटा नीतिगत हिसाबले हेर्दाखेरि हामी देशको विद्यमान ऐन कानुनको परिधिभित्र रहेरै व्यावसायिक प्रतिस्पर्धा र त्यो व्यावसायिक प्रतिस्पर्धा हुनु पनि पर्छ। यसले गर्दाखेरि भोलि यहाँले नै भन्नुहोला ओहो व्यवसायीहरूले मिलेरै सबै मोनोपोली गर्यो, त्यो अवस्था नआउनको लागि त व्यावसायिक प्रतिस्पर्धा त राम्रो हो नि त। अब यहाँ कुरा आयो हेल्दी व्यावसायिक प्रतिस्पर्धा, मेरो विचारमा त व्यावसायिक प्रतिस्पर्धा जहिले पनि स्वच्छ हेल्दी नै हुन्छ। हेर्नुहोस् कि कुनै स्पेसिफिकली त्यस्तो छ भने भन्नुहोस्, म त्यसको जवाब दिन्छु।
ठिक छ। अब जस्तो यहाँहरूले चाहिँ विशेष गरी यहाँले नै उठान गर्नुभएको एउटा आर्थिक आयोग गठन हुनुपर्छ भनेर यहाँले चाहिँ जो अगाडि अग्र मोर्चामै रहेर यो चिजलाई चाहिँ गठन गर्नुपर्छ भनेर उठान गर्नुभयो। 5 सदस्यीय आर्थिक आयोग गठन पनि भयो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यो आर्थिक आयोग, उच्च स्तरीय आर्थिक आयोगको किन हामीले माग गरेका हुने, विगतमा जति पनि यो कोभिड पछिको अर्थतन्त्रको अवस्था भयो नि, समग्र अर्थतन्त्रमा नै आमूल परिवर्तन गर्नुपर्ने स्थिति सृजना भयो। बारम्बार हामीले यो आर्थिक आयोग गठन हुनुपर्छ भनेर माग गरेकै हो है। त्यही अनुरूप नै अस्ति मात्रै त्यो अर्थ मन्त्रालयले आफ्नो 100 दिनको कार्य योजनामा हामी एउटा उच्च स्तरीय आर्थिक आयोग गठन गर्छौँ भनेर भन्यो। हिजो मात्रै मन्त्री परिषदले त्यो एउटा आर्थिक आयोग गठन गर्यो। त्यसमा पनि हाम्रा पूर्व अर्थ सचिव रामेश्वर खनालजीको संयोजकत्वमा गर्नुभयो। उहाँ भनेको एउटा अनुभवी अर्थशास्त्री पनि हुनुहुन्छ। तर यसमा हाम्रो माग एउटा अर्को पनि थियो कि यसमा निजी क्षेत्रको प्रतिनिधित्व भइदिएको भए यो आयोगले झन् थप प्रभावकारी काम गर्न सक्थ्यो। प्रभाव यो भनेको आयोग भनेको त सुझाव मात्रै दिने हो नि त, यसलाई कुनै इम्प्लिमेन्टेसनको राइट होइन। यसले दिएका सुझावहरू त पछि सरकारले आफ्नो विश्लेषण गरेर न कार्यान्वयन गर्ने हो। यसमा निजी क्षेत्र भइदिएको भए निजी क्षेत्रले अहिले फेस गरेका व्यावहारिक समस्याहरू, जुन अहिले व्यावहारिक समस्याहरू हामी फेस गरिरहेका छौँ, त्यो त निजी क्षेत्रले स्पष्ट रूपमा आयोगमा राख्न सक्थ्यो नि त, र आयोगको रिपोर्टमा पनि राख्न सक्थ्यो। अहिले उहाँहरूले के भनेछ भने निजी क्षेत्रलाई आवश्यकता अनुसार उहाँहरूसँग छलफल, अन्तर्क्रिया गर्ने छलफल, त्यतिले पुग्दैन क्या। यदि यहाँ निजी क्षेत्रको प्रतिनिधित्व भइदिएको भए यो आयोगले म भन्छु एउटा ठोस नीति र समग्र आर्थिक कार्यदिशाको लागि नि रिपोर्ट बनाएर सरकारलाई बुझाउनको लागि त्यो आयोगलाई नै सहजता हुन्थ्यो। र त्यो पछि अब कार्यान्वयन भएन भने त फेरि निजी क्षेत्रले त अगाडि बढ्थ्यो नि त। हाम्रो नै रिपोर्टै कार्यान्वयन भएन भने त तपाईँको आर्थिक समृद्धि कहाँबाट हुन्छ? त्यसकारण निजी क्षेत्रको संलग्नताबाट यदि यो रिपोर्ट भई यो सरी आयोग बनिदिएको भए यसको रिपोर्ट थप प्रभावकारी हुन जान्थ्यो। र यसले अहिलेको जुन विद्यमान हाम्रा मैले अघि दुई चार तिनवटा कुरा भने प्राकृतिक स्रोतहरूको कसरी सदुपयोग गर्ने, हाम्रा ऐन कानुनहरू कहाँ कहाँ व्यवधान गरिरहेका छन्, त्यसलाई कुन कुन ऐन कानुनमा हामीले आमूल परिवर्तन गर्नुपर्ने, कसरी लगानी मैत्री वातावरणको निर्माण गरेर नेपाललाई आर्थिक समृद्धिको बाटोतिर लाने, त्यसको लागि कमसेकम रिपोर्ट बनाउन काममा चाहिँ एउटा सुझावको काममा निजी क्षेत्रको सहभागिता हुनुपर्थ्यो भन्ने मेरो भनाइ।
यहाँ अध्यक्ष भएर आइसकेपछि चाहिँ यहाँले एउटा अन्त धेरै कुरा धेरै विषयवस्तुलाई लिएर यहाँ हिँड्नु भएको छ, एकदम ऊर्जाका साथ पनि अगाडि बढ्नु भएको छ र यहाँले अलिकति बिजनेस कमिटीहरूलाई चाहिँ अलिकति नयाँ ढङ्गबाट अब लानुपर्छ भन्ने किसिमबाट पनि आवाज उठाइरहनु भएको छ।
यसको विषयमा पनि भनिदिनुहोस्।
होइन, यो भनेको डिजिटलाइजेसनको लागि हो अघि तपाईँको। जस्तो अहिले मेन हामी आइटीमा धेरै अगाडि बढ्नुपर्ने हो, हामी कहाँ आइटीको धेरै ठुलो स्कोप छ। हेर्नुहोस्, अहिले विश्वव्यापी ग्लोबल नेटवर्कमा तपाईँको के छ भने तिनवटा पार्ट मैले हेरेको छु। एउटा त डिजिटलाइजेसन भन्छौँ क्या तपाईँको, भनेको अहिलेसम्म तपाईँले गरेका आफ्ना पुराना जति पनि तपाईँका आर्थिक कारोबारहरूको एउटा IT फ्रेममा ल्याउनु पर्यो, त्यसलाई हामी डिजिटलाइजेसन भन्छौँ। त्यसपछि डिजिटाइजेसन आउँछ कि डे टु डे वर्किङलाई तपाईँ आइटीको माध्यमबाट त्यसलाई अगाडि बढाउनु पर्यो। त्यसपछि आर्टिफिसियल एआईको तपाईँ प्रयोग गर्नुहोस् भनेको, त्यसपछि विभिन्न जुन यो आइटीमा निस्केका सफ्टवेयरहरूको, अहिले मैले त आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पनि धेरै बोलिरहेको छु कि यसले भोलि यो कृत्रिम बौद्धिकता भन्छौँ क्या, यसले भोलि गएर एउटा बिजनेसको ठुलो एउटा सपोर्टिभ टुल्सको रूपमा अगाडि आउने हो। यसमा पनि हाम्रा उद्यमी व्यवसायीहरूलाई अहिलेदेखि नै हामी ट्रेन गर्दै जाउँ भनेर एउटा उद्यमी व्यवसायीहरूको लागि यो गरेको। अर्को मैले भने नि हिजो मात्रै गोष्ठीमा पनि भनेको, यो अहिलेको यो आइटीको डिजिटलाइजेसनको बेलामा सरकारका ऐन कानुनहरूले पनि त्यसलाई एड्रेस गर्नु पर्यो क्या। अहिले तपाईँको जति पनि डिजिटलाइज बिजनेसको बारेमा त्यति स्पष्ट हाम्रो भनौँ न आयकर ऐनहरू पनि छैन तपाईँको, र त्यति छैन, किनभने अब त्यो 58 सालमा आएका ऐनहरू, अब मूल्य अभिवृद्धि कर ऐन आएको भनेको 2054 सालमा, हेर्नुहोस् आज कति वर्ष भइसक्यो, 26-26 30-30 वर्ष पुराना ऐनहरूले त्यो अहिलेको ग्लोबल जुन आवश्यकता छ त्यसलाई पूर्ति गर्न सक्दैन। त्यसैले मैले भने नि आर्थिक आयोगमा बसेर पनि हामीले सुझाव दिने भनेको यही थियो। करहरूलाई पनि हामी के भन्छौँ भने अब यो आर्थिक कमिसन उच्च स्तरीय आयोगले सुझाव दिन्छ, त्यसपछि सरकारले अब त्यसलाई कति हदसम्म लागू गर्छ त्यो त समयले नै बताउँछ। त्योभन्दा अगाडि बरु आवश्यक ऐन कानुनहरू पनि त पहिले नै संशोधन गरिदिउँ न यस्ता अवरोधहरू हटाउनको लागि तपाईँको, जसले गर्दा कमसेकम हाम्रो अर्थतन्त्र अगाडि त बढ्न सक्छ। यदि एउटा कुरा म यहाँलाई के भन्छु भने सही ढङ्गको आर्थिक नीतिहरू हामीले प्रतिपादन गऱ्यौँ, सरकार पनि भनौँ निजी क्षेत्रमाथि विश्वास पनि गर्नु पर्यो क्या। कता कता अहिलेसम्मको अनुभवबाट खोइ निजी क्षेत्रका कुराहरूमा त्यति विश्वस्तै बोल्दाखेरि व्यवहारमा सबै कन्ट्री राजनीतिक दलहरूले बारम्बार एउटा प्रतिबद्धता गरेका हुन्छन् कि हामी निजी क्षेत्रलाई प्राथमिकता दिन्छौँ, हामी आर्थिक समृद्धिलाई प्राथमिकता दिन्छौँ अहिलेसम्म त। तर के छ भने प्रतिबद्धता मात्रै भयो क्या, प्राथमिकताको प्र्याक्टिकल ग्राउन्डमा त्यति गरेको पाइँदैन क्या तपाईँको। त्यसर्थ के भन्छु भने निजी क्षेत्रको कुराहरू पनि सुनेर कहिले निजी क्षेत्र पनि त नेपालकै एउटा आफ्नै तपाईँको ठुलो विङ हो नि त, 80% भन्दा बढी लगानी त निजी क्षेत्रको छ क्या। हाम्रो कुरा सुन्नुभन्दा पनि पहिला बढी उहाँहरू अब वर्ल्ड ब्याङ्कको कुराहरू सुन्नुहुन्छ, आइएमएफको कुराहरू सुन्न थाल्नुहुन्छ। बिचमा यो सङ्कुचित मौद्रिक नीति अब इम्पोर्टै पुरा रेस्ट्रिक्सन गरिदिनु भयो, आर्थिक गतिविधि नै सङ्कुचन गरिदिनु भयो। हामीले त त्यति बेला पनि विरोध गरेको थियौँ। अहिले अर्थतन्त्रको शिथिल अवस्था पनि त त्यसै कारणले आयो नि त तपाईँको। त्यसर्थ के छ, निजी क्षेत्रलाई अगाडि राखेर अगाडि बढ्यो भने हाम्रो भविष्य धेरै उज्जवल छ।
अध्यक्षज्यू, यहाँसँग धेरै कुराहरू गर्ने चाहना हुँदाहुँदै पनि अब हाम्रो समय पाबन्दीले गर्दाखेरि अरू कुराहरू थप कुराहरू कहानी बाँकी अङ्कहरूमा हामी गर्नेछौँ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा कुरा चाहिँ म भनौँ, अब तपाईँले अन्त्यतिर आइसक्नुभयो, अब यो हाम्रो नेपालीहरूको महान चाड शुभ विजयादशमी, दीपावली, शुभ दीपावली, त्यसपछि छठ पर्व आउँदैछ, त्यसपछि नेपाल सम्बत 1145 आउँदैछ। यस सबैको तिहारहरूको लागि म आज यहाँको यो टेलिभिजन च्यानल मार्फत हाम्रा सबै दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी दिन हाम्रो नेपालको सुख समृद्धितिर लम्कियोस् भनेर एउटा
मैले जहाँ जहाँ थप एउटा कुरा के जोड्न पनि चाहेँ भन्दाखेरि अहिले हामी चाडपर्वको अवसरमा रहेको हुँदाखेरि आम उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
होइन, आम उपभोक्ताहरूलाई पनि सबभन्दा पहिला उहाँहरूलाई अवेरनेस पनि हामीले दिनु पर्यो क्या। उपभोक्ताहरूलाई जति हामी चेतनशील बनाइदिन्छौँ नि, जति जानकारीमूलक उहाँहरूलाई बनाइदिन्छौँ नि, त्यति नै उहाँहरू आफै तपाईँको बजारमा प्राइसिङको बारेमा पनि, क्वालिटीको बारेमा पनि सबभन्दा पहिला हामीलाई उपभोक्ताहरूलाई पनि प्रशिक्षण दिनु पर्यो क्या। धेरै उपभोक्ताहरूलाई धेरै जानकारी पनि छैन हेर्नुहोस् कि उत्पादनको बारेमा, प्राइसको बारेमा हामीले कन्टिन्युअस यदि जसरी जानकारी दिन सक्यौँ भने उपभोक्ताहरू कोही पनि जन नलेजमा आएपछि कोही पनि ठगिँदैन क्या तपाईँको। जस्तो भनौँ न, आजका धेरै पढे लेखेकाहरू त पहिला कुनै चिज किन्न जाँदाखेरि पुरा बजारको एनालाइसिस गरेर जान्छ नि त। त्यो अवस्था हाम्रा सामान्य उपभोक्ताहरूमा आइदियो भने नि यो तपाईँको उपभोक्ताहरूको संरक्षण स्वतः भएर जान्छ क्या। तपाईँको उद्यमी व्यवसायीको यो कुनै पनि अवस्थामा यहाँले यो मलाई बारम्बार भन्नै पर्दैन कि उद्यमी व्यवसायले बढी पैसा लियो कि लिएन। उपभोक्ताहरूलाई सचेत गरौँ न त्यसमा। त्यो लाइनमा पनि अब अगाडि बढेर हामीले अलिकति बढ्नुपर्छ कि तपाईँको प्राइसिङहरू पब्लिस गरिदिने, सबै गरिदिने। अनि तपाईँको पब्लिस प्राइसहरू जब जानकारी दियो, भाइ आज यो यो प्राइस छ। आज इन्डियामा हेर्नुहोस् न, हरेकपल्ट तपाईँको एउटा प्राइसको रेन्ज नि तपाईँको 1-2%, 3%को ग्याप राखेर फरक, अब सबै क्वालिटीहरू पनि फरक हुन्छ। हेर्नु, राम्रो क्वालिटीको राम्रो प्राइस हो, अलिकति इन्फेरियर हुनु भने प्राइस, यो सब सचेतना पनि उपभोक्ताहरूलाई हामीले जानकारी दिनुपर्छ जस्तो मलाई लाग्छ क्या तपाईँको।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि पुनः म यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कमलेश कुमार अग्रवाल, उहाँ नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ। उहाँसँग देशको समसामयिक आर्थिक विषयवस्तुमा जोडेर, देशको अर्थतन्त्रसँग जोडेर हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै विशेष व्यक्तित्वहरूका साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म लगायत मेरो टिम बिज टकबाट बिदा हुन चाहन्छु। एबिसी न्युज पनि हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Nabil bank, सँगै अघि।
Revolutionary design, unmatched performance, Luminous.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।